बितेको शनिबारले वरिष्ठ हास्य व्यङ्ग्य कलाकार हरिवंश आचार्यलाई दोहोरो खुसी दियो। उनले निर्माण गरेको फिल्म शत्रुगतिले 51 दिनको उत्सव मनाएकै दिन उनी हजुरबा बनेका छन्। निश्चय पनि फिल्मको सफलताभन्दा नाति जन्मेको खुसी उनका लागि धेरै ठुलो थियो। शनिबार दिउँसो 4 बजेतिर शत्रुगतिको 51 दिनको उत्सवमा सहभागी भइरहँदा अमेरिकाबाट छोरा त्रिलोकले हरिवंशलाई फोन गरेका थिए। आफू बाबु बनेको खबर छोराले दिएपछि हरिवंश दङ्ग परे। हजुरबुवा हुँदा पनि बाबु बन्दाको जस्तै खुसी लाग्दो रहेछ, उनले अनलाइन खबरसँग भनेका छन्। भावुक भएर रुन पनि मन लाग्यो, खुसीले रुन पनि मन लाग्यो, तर कार्यक्रममा भएकाले सम्हालिए। कार्यक्रममा उनले आफू हजुरबुवा बनेको खबर सबैलाई सेयर गरेका थिए। त्यसपछि लगातार बधाई खाइरहेका छन्। तपाईलाई नातिको रहर थियो कि नातिनीको भन्ने प्रश्नमा हरिवंशले जवाफ दिए, नाति हुन्छ भन्ने पहिले नै थाहा भइसकेको थियो, मलाई त च्वास्स नै भएन। त्रिलोकले उनलाई नातिको फोटो पनि तुरुन्तै पठाइदिए। उनले नातिको अनुहार निहालेर हेरे, आफूसँग मिलेको जस्तो लाग्यो। ठुलो भएपछि कस्तो हुन्छ थाहा छैन, अहिले चाहिँ नातिको अनुहारमा आफ्नै झलक देखेँ, उनले भने। लामो समयदेखि अमेरिकामा बस्दै आएका त्रिलोकले 2 वर्षअघि अमेरिकी युवती जोयसँग उतै बिहे गरेका थिए। बिहे गरे यता 2 पटक उनले बुहारीलाई लिएर नेपाल आएका छन्। केही महिना अघि हरिवंशका कान्छो छोरा मोहितको बिहेमा उनीहरू आएका थिए। त्रिलोक र जोय अमेरिकाको बोस्टनमा बस्छन्। जोयका माइती अर्कै राज्यका छन्। नाति स्याहार्नका लागि जोयकी आमा आएकी छिन्। अहिले नवजात शिशु र आमा स्वस्थ रहेको हरिवंशले जानकारी दिए। फोटोमा हेरे पनि हरिवंशलाई आफ्नो पहिलो नाति प्रत्यक्ष भेट्न हतारो भइरहेको छ। उनी आगामी जुन महिनामा पत्नी रमिलासहित अमेरिका जाने योजनामा छन्। एक महिना उता बिताउने गरी जानेछु, हरिवंशले भने। महँगो टिकट काटेर गइसकेपछि अलि दिन त बस्नै पर्यो।